दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल सानकेनमा अनलाइन टिभी। किन रोकिएन पाँचथरमा हत्याको श्रृङ्खला? 20 वर्षीय सृजनाको घाँटी रेटेर निर्मम हत्या। असार 3 गते मङ्गलबार दिउँसो हिलिहाङ गाउँपालिका 6 रातोमाटेमा 20 वर्षीय युवती सुजता तामाङको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव भेटिएको हो। गोपेटार स्थित एनएमबी माइक्रोफाइनान्समा कार्यरत सुजताको शव हत्या गरेर भिरबाट लडाएको अवस्थामा स्थानीयले भेटेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक डिएसपी नरेन्द्र कुबेर पनि घटनास्थलमा पुगेको थिए। गोपेटार स्थित माइक्रोफाइनान्सको ब्याज उठाउन गाउँ पुगेर फर्किँदै गर्दा उनको हत्या गरिएको आशंका प्रहरीले गरेको छ। यो घटनामा संलग्न जो कोही होस् चाँडोभन्दा चाँडो पत्ता लगाएर कानुनको कठघरामा उभ्याउन सकियोस्। अहिले गाउँ परिवार, आफन्तजन, इष्टमित्र शोकाकुलमा डुबेको छ।